नेपालको शेयर बजार एउटा चाहिँ नि अवरोधविहीन हिसाबले आफ्नो हिसाबले लगातार अगाडि बढ्छ र नयाँ लगानीकर्ता पुराना लगानीकर्ताहरूको चाहिँ नि सम्पत्तिको सुरक्षा पनि हुन्छ होइन। एक प्रकारले एउटा ट्रेन्डमा मार्केटहरू गयो भने भन्ने मलाई लाग्छ। अब धेरै म मिडियासँग पनि सम्बन्धित छु होइन, आफू पनि करिब करिब 1.5 दशकदेखि मिडिया सेक्टरमा भएको हुनाले मेरो एक्सपिरियन्सले धेरै साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेको माहौल बिगार्नमा मिडियाहरूले ठुलो भूमिका खेलेका छन्। उनीहरूलाई क्लिक चाहिएको छ होइन, क्लिकको लागि जस्तोसुकै फन्डा पनि मार्केटमा ल्याइदिने अथवा प्रकाशन गरिदिने न्युज मार्फत। अनि हजुरहरूले पनि अब मिडियाले हाले पछाडि होला त के अरे नि, मिडियाले हालिसकेपछि यो कुरा चाहिँ सत्य हो भन्ने हिसाबले आफ्नो धारणा बनाउने, त्यसो गरिदिनाले अलिकता नयाँ लगानीकर्ताहरू बिचमा अन्यलता कायमै छ। त्यही भएर न्युज हेर्दाखेरि सिलेक्टेड वेबसाइटहरू हेर्नुहोस् र पनि वेबसाइट हेरेर पनि वेबसाइटले लेखेकै आधारमा खरिद बिक्री गर्ने निर्णय नगर्नुहोस्, त्यसले गर्दाखेरि दुर्घटना हुनसक्छ। अब इन्साइडर ट्रेडिङ भन्ने कुरा हुन्छ, प्रायोजित न्युजहरू भन्ने हुन्छ होइन, त्यसको लागि मिडिया पनि प्रयोग भएका हुन सक्छन् र मिडियामा आएका कुराहरूलाई 100% विश्वास मान्नै पर्छ भन्ने छैन होइन। राम्रो मिडिया, सिलेक्टेड मिडियाहरू हेर्नुहोस् अनि धारणै नबनाइहाल्नुहोस् मिडियाको न्युजहरू हेरेर भन्न चाहन्छु सबैलाई। र मिडियासँग सम्बन्धित तपाईँलाई केही गुनासो सुझाव सल्लाह छ भने मलाई बकाइदा भन्नुहोला होइन। मैले त्यसलाई चाहिँ हाम्रो साथीभाइमा, हामी बिचमा रहेका साथीभाइहरूमा पनि लगानीकर्ताको धारणा यस्तो छ भन्ने कुराहरू म छलफलमा राख्छु होइन। म केही एसोसिएसनहरूमा पनि छु, मिडियासँग सम्बन्धित आबद्ध एसोसिएसनहरूमा पनि छु होइन। त्यहाँ पनि मैले हामीबाट केही गलत भएको रहेछ भने ती गलती कमजोरीहरू चाहिँ नि रोकथाम गर्नको लागि मैले सक्दो पहल गर्नेछु। हामी मार्फत त सकारात्मक न्युज हामीले दिने हाम्रो एउटा चाहिँ नि मुख्य गोल नै छ। हामीले सकारात्मक बनाउने मार्केटलाई, सकारात्मक बनाउने लगानीकर्ताको चाहिँ मनोभावलाई, त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अनि बाँकी यहाँहरूका सुझाव सल्लाहका आधारमा अगाडि बढ्नेछौँ। र मसँग सम्बन्धित केही जिज्ञासा छन् भने म बिचबिचमा अलिकता केही व्यस्तताले चाहिँ फोन टेलिफोन कन्भर्सेसन गर्नुपर्ने कतिपय न्युजहरूमा म थोरै बाहिर गए पनि तपाईँको त्यो अब उसलाई पेन्डिङमा राख्नुहुनेछ हाम्रो मोडरेटर साथीहरूले, र म आएर यहाँहरूले म प्रति जनाउनु भएको कुनै जिज्ञासा छ भने त्यो मेटाउनेछु। हस्, thank you, thank you Amir sir, Kamal sir, Rabi sir, सबैलाई धेरै धेरै धन्यवाद। एउटा चाहिँ नि नयाँ लगानीकर्ताहरूलाई जागरुक बनाउन यसरी छलफल चलाउनु अत्यन्तै आवश्यक छ। हामी बिचमा मन्थन हुनुपर्छ होइन, यो कुराहरू चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। हस्, thank you.
धन्यवाद सर, हजुरले धेरै कुराहरू प्रस्ट्याइदिइसक्नुभयो जस्तो लाग्छ मलाई। हाम्रो तल हाम्रो लिसनर प्यानलमा हामीले कमल पन्थी सरलाई पनि देखिरहेछौँ। सर, हजुरको फुर्सद छ भने हजुरलाई बिजी नभएको अवस्थामा माथि आएर हाम्रो लिसनर प्यानलमा भएका साथीभाइहरूको जिज्ञासाहरू मेटाइदिनु हुनेछ भन्ने कुरा हामीले आशा मैले आज हाम्रो रोशन सरलाई पनि देखिरहेको छु, उहाँ आउनुभएको छ।
कमल सर, मैले एकै मिनट रोकेँ है।
केही समस्या?
कमल सर, तल मैले कमल पन्थी सरलाई चाहिँ देखिरहेको छु। सरलाई माथि आएर आफ्नो धारणा राखिदिनु हुन अनुरोध गरेँ। कमल सर, हामीलाई सुन्दै हुनुहुन्छ?
मैले कमल सरलाई र परम सरलाई माथि आउनलाई रिक्वेस्ट पठाएको छु, सायद उहाँहरू एभाइलेबल हुनुहुन्छ भने पक्कै आउनुहुनेछ।
सायद बिजी हुनुहुन्छ होला। ए ठिक छ, कमल सरले मलाई म अफिसमा छु, पछि जोडिन्छु भनेर मेसेज गर्नुभएको छ। ठिक छ सर, पछि हामी अहिले एकछिन पछि जोड्यौँ ल। प्रमोद सर माथि आइदिनु हुन अनुरोध गरेँ।
यतिन्जेलसम्म हामीले सुजन सरको कुरा सुनौँ। सुजन सर हजुर हुनुहुन्छ प्लिज? सायद सुजन सर अहिले नजिकै हुनुहुन्न होइन। रोशन सर, रोशनजी हुनुहुन्छ, रोशन बुढाथोकी। रोशन सर हजुरले सुन्दै हुनुहुन्छ हामीलाई? माथि आइसकेपछि साथीहरूले आफ्ना कुरा राखुन्जेल कृपया अलिकता हामीलाई ध्यान दिनु हुन हामी अनुरोध गर्छौँ है। मैले यो अनुरोध गरेँ। रोशन सर पनि हामीसँग हुनुहुन्न जस्तो लाग्यो है। हामी नयाँ साथीहरूलाई पनि लिन्छौँ, उहाँहरूका कुरा सुन्छौँ।
प्रसाद सरलाई समय दिनु अघि उहाँले के भन्नुहुन्छ?
प्रसाद सर सुन्दै हुनुहुन्छ? हजुरका अब महत्त्वपूर्ण गहकिला भनाइहरू सुनौ मार्केटसँग सम्बन्धित, यदि हामीलाई सुन्दै हुनुहुन्छ भने प्लिज सर।
नमस्ते सर, रवि सर, सबैजना सरहरूलाई। त्यस्तो गहिलो खास त केही पनि छैन होइन। म अहिले जस्ट मैले यसो सुन्दै थिएँ, माथि सरले बोलाउनु भयो, thank you. थोरै कुरा गर्छु म। यहाँनिर कति सुनिरहनु भएको छ, सायद यहाँहरूको लागि इम्पोर्टेन्ट पनि हुनसक्छ। अब जति लामो कुरा गरे पनि जिस्टमा चाहिँ के हो भने मार्केट बढेको थियो, के के कारणले गर्दा मार्केट बढ्यो है, र अहिले मार्केट घटिरहेको छ, यो के के कारणले गर्दा घटेको छ, कुन कुन फ्याक्टर्सहरूले मेन इफेक्ट पारेको छ र त्यसले हामीलाई यो मार्केटलाई अप ट्रेन्ड अथवा डाउन ट्रेन्डको लागि चाहिँ एउटा अप ट्रेन्ड हुँदालाई गुड इम्प्याक्ट र डाउन ट्रेन्ड हुनलाई ब्याड इम्प्याक्ट के के पारेको छ भन्ने कुरा चाहिँ म आफूले चाहिँ माइक्रो लेभलबाट स्टडी गरिरहेको छु। जति नयाँ हुनुहुन्छ उहाँहरूले पनि मार्केट त त्यसै अब हावातालमा मार्केट माथि बढ्दैन है। जति अब मार्केट बढ्नको लागि के के कुराहरूले गर्दा साथ दिएर मार्केट बढ्यो त, अब म अलिकति मार्केट बढ्नुको र घट्नुको केही कुराहरू मात्रै राख्दछु। यो मेरो निजी विचार हो, अब यहाँहरूलाई चाहिँ त बुझेन भने अब्जेक्सन गर्न सक्नुहुन्छ। जस्तो जब यो मार्केट 1800बाट माथि बढ्दै गर्दा अलिकता मास भोल्युम चाहिँ मार्केटमा आएको हो। त्यसको लागि चाहिँ यो अनलाइन सिस्टम भएपछि यो सहजता भएको थियो। हाम्रो अघिल्लो बुलहरूमा चाहिँ अनलाइन थिएन होइन, त्यति पार्टिसिपेट पनि विक थियो। यहाँनिर अहिले अब अनलाइन पनि भयो, भइसकेपछि वर्ल्ड वाइडबाट सेयर मार्केटमा एट्र्याक्सन पनि बढ्यो। त्यो कारणले मार्केट अप हुँदै गयो। गइसकेपछि त्यसपछि अब इन्ट्रेस्ट रेटको कुराहरू, लिक्विडिटीको कुराहरू, यिनीहरू नर्मलै थियो है। इन्ट्रेस्ट रेट पनि खासै बढेको थिएन र लिक्विडिटी पनि सहज थियो। अब साइडबाट अथवा निकायहरूबाट पनि त्यस्तो हिट भएको थिएन मार्केटलाई र मार्केट स्मुथ गतिले बढिरहेको थियो। अब बढ्दा पनि यहाँनिर चाहिँ दुईवटा फ्याक्टर्सहरू हाबी भए होइन। एउटा चाहिँ यो मास भोल्युम चाहिँ ले चाहिँ स्मार्ट ट्रेडर्स भन्छु मैले, क्विक सर्ट टर्म प्रफिट उनीहरूको टार्गेट चाहिँ, र विक कम्पनीहरू यस्तै 200 अराउन्डको 150 अराउन्डको कम्पनीहरूमा चाहिँ मास भोल्युम गयो र चाहिँ स्ट्रङ कम्पनीहरू भनिन्छ हामीले जुन, त्यो कम्पनीहरूमा चाहिँ मास चाहिँ मुभमेन्ट आएन है, नआएको हो। यसले यो कारणले चाहिँ के हुन पुग्यो भन्दा एनआरबी चाहिँ अलिकति झस्किन पुग्यो है। नेप्से 3000 प्लस हुँदै गर्दा एनआरबी झस्किन पुग्यो। झस्किन पुगिसकेपछि एनआरबीले चाहिँ केही टाइट ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा भविष्यमा हुनसक्ने दुर्घटनाबाट बच्नको लागि चाहिँ ब्याङ्किङले चाहिँ क्याप लगाइदियो। लगाइसकेपछि स्मुथले एकदम आफ्नै रफ्तारमा बढिरहेको थियो मार्केट होइन, करेक्सन हुँदै बढ्दै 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 गइरहेको थियो, आफ्नो लयमा थियो। यी कारणहरूले गर्दा मार्केट बढ्दै गएको हो। सेन्टिमेन्ट पनि स्ट्रङ भयो, कन्फिडेन्स लेभल पनि बढ्दै गयो। अब ट्रेडिङहरू पनि हाबी हुँदै गयो, सर्ट टर्म ट्रेडर्सहरू होइन, त्यो हो। त्यसपछि अब ब्रेक लाग्यो है, जब मोनिटरी पोलिसीमा त्यो आइसकेपछि ब्रेक लाग्यो। लागिसकेपछि केहीको चाहिँ लोन सल्टाउनु पर्ने भएकोले यिनीहरूले चाहिँ के गरे भन्दा केही सप्लाई दिन थाल्यो कि आफ्नो त्यो अब ब्यालेन्स मिलाउनु पनि थालेपछि मार्केटमा अलिकति सप्लाई आएर अलिकति थोरै मार्केट डाउन हुन गयो। अनि अब यो घटनाक्रम चाहिँ स्टार्टिङ त्यो हो। अब यो के के कारणले घटिरहेको छ त मार्केट भन्दाखेरि हामीले चाहिँ बुझ्न पर्दाखेरि अब पोलिसीमा अलिकति आयो, आइसकेपछि केही अब धेरै किता आफ्नो करोडौँ किता हुनेहरूले चाहिँ अलिकति सप्लाई दिइसकेपछि सप्लाई बढी आएपछि मार्केट घट्नु स्वाभाविकै हो होइन। त्यसरी घट्दै गयो मार्केट र मार्केट एक हिसाबले अलमोस्ट 2 हप्ता अगाडि, 2-3 हप्ता अगाडितिरको ट्रेडिङमा चाहिँ 2962मा आएर मार्केट बाउन्स भइसकेको थियो है, बाउन्स भइसकेको थियो। लास्ट डेको त्यही हप्ताको चाहिँ थर्सडे चाहिँ मार्केट चाहिँ बाउन्स हुन सकेन। नसकेपछि अब अनि बिस्तारै मार्केटले के गर्न थाल्यो भन्दा मार्केट चाहिँ अब यो लिक्विडिटीको हल्लाहरू मार्केटमा आउनु थाल्यो। थालिसकेपछि कतिपय स्मार्ट इन्भेस्टरहरू चाहिँ प्रफिट बुक गरेर मार्केटबाट चाहिँ क्विट भएको चाहिँ देखिन्छ है। किन देखिन्छ भने त्यसको प्रुफ पनि छ यहाँनिर। जस्तो जसले अब हाइड्रो अथवा यो फाइनेन्सहरूमा इन्भेस्ट गरेर प्रफिट बुक गरे नि, अनि अर्को इन्डेक्समा, अर्को सब इन्डेक्समा उनीहरूले इन्ट्री नै गरेन के। अर्को सब इन्डेक्समा इन्ट्री गरेको भए यो जुन सेक्टरमा मास आएको थियो त्यो सेक्टरबाट प्रफिट बुक गरिसकेपछि मान्छेहरूले चाहिँ अर्को सेक्टरमा, कुनै पनि सेक्टरमा र्याली नै आएन कि खासै भने। जम्मा एक दिन नन लाइफमा र्याली आउनु खोजेको थियो, तर त्यो अर्को नेक्स्ट विक भ्यालिड पनि भएन है। यहाँनिर चाहिँ एउटा सेक्टरबाट मान्छेले सप्लाई दिएर प्रफिट बुक गर्दै गर्दा कमर्सियल ब्याङ्कमा अथवा माइक्रो फाइनेन्समा अथवा अरू सेक्टरमा एटलिस्ट केही अपट्रेन्ड आएको भए मार्केट दिगो हुन्थ्यो है। त्यसपछि मार्केट दिगो हुने आधारै रहेन, मान्छेहरूले प्रफिट बुक गर्ने, निस्किने र फेरि त्यही सेक्टरमा इन्ट्री गर्ने, डेभलपमेन्ट हाइड्रो फाइनेन्समा, किन सर्ट टर्म कमाउनु छ मान्छेहरूलाई होइन। हो त्यो हिसाबले चाहिँ मार्केट चाहिँ सस्टेन हुन सकेन। मार्केट सस्टेन कुन बेला हुन्थ्यो भने, मेरो बुझाइ है यो, मार्केट सस्टेन कुन बेला हुन्थ्यो भने यो प्रफिट बुक गरेको मान्छेहरूले चाहिँ अर्को सेक्टरमा अर्को इन्डेक्समा चाहिँ इन्ट्री गरेको भए कम्पेरिटिभली मार्केट सस्टेन हुँदै जान्थ्यो र मार्केट चाहिँ सस्टेन हुन पुगेन। नपुगिसकेपछि अब अहिले लेटेस्ट त झन् अब मैले भन्दै गर्छु, एकजना मान्छे अब कोही बिरामी भएर चाहिँ ज्वरो आएर सुतेको मान्छेलाई चाहिँ फेरि ठ्याक्क डाइरिया भए जस्तो भइदियो। अब त तङ्ग्री नै अब खोज्न खोज्न खोजेको थियो, फेरि अर्कोले प्रहार गरिदियो होइन, हिट, यो ब्याक टु ब्याक हिट भयो। भइसकेपछि अब इन्ट्रेस्ट रेट पनि बढिसकेपछि चाहिँ मास साइकोलोजी झन् विक हुन पुग्यो हामीहरू सबैको होइन। सबैको विक हुन पुगिसकेपछि यहाँ मान्छेहरू चाहिँ आत्तिएर पनि अब हिजोको त लास्टै अब पेनिक पनि देखियो होइन। अब पेनिक हुँदा पनि 9 अर्ब प्लसको भोल्युम आएको छ, अब मार्केट घट्ने नै हो भने 9 अर्बको किन किन्यो त मान्छेले भन्ने प्रश्न पनि आउँछ त्यहाँनिर होइन। अब केही समय अब यही कन्क्लुजनमा अब के के कारणले मार्केट घट्यो र के के कारणले मार्केट बढ्यो त्यो हिसाबले हामीले हेर्नुपर्छ, जति हुनुहुन्छ जति सुन्नु भएको छ होइन। र अब मलाई लाग्छ केही समय मार्केट हामीले सोचेको जस्तो माथि बढ्नेवाला देख्दिनँ मैले। अब यो भन्नु उचित हुन्छ कि हुन्न, अब यथार्थ कुरा गर्नुपर्ने नै हुन्छ। अब फेरि घट्छ भनेर धेरै तल जाने पनि होइन मार्केट, त्यस्तो हामीले सोचेको जस्तो अल टाइम हाई ब्रेक गर्नलाई अब मलाई लाग्छ असोज महिना चाहिँ अल टाइम हाई ब्रेक गर्ने मैले देख्दिनँ है। सरहरू सबैजनालाई मैले भने सर म्याडमहरू चाहिँ सुन्नु भएको छ र जहाँसम्म लाग्छ अब नेक्स्ट मन्थ कार्तिक लागिसकेपछि फेरि एउटा मुभ लिएला मार्केटले। असोज महिना आज अब असोजको 1 तारिक 1 गते पनि भयो नेपालमा, असोज महिनामा चाहिँ मार्केट अल टाइम ब्रेक होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अब थोरै सेफ साइडमा बस्ने, अब अलिकति यो डाइभर्सिफाई भन्छ होइन, यस्तै अवस्थामा हो स्टक चाहिँ डाइभर्सिफाई गर्ने। अब डाइभर्सिफाई यहाँ त्यति गरेको जस्तो पनि देखिएन। अब डिभाइडेन्डको समय आउँदैछ, डिभाइडेन्डको लागि चाहिँ तपाईँहरूले राम्रो कम्पनीहरू छानेर चाहिँ अब डाइभर्सिफाई गर्न सक्नुहुन्छ। अहिलेको स्ट्राटेजी भनेको अब के स्ट्राटेजी अप्नाउने भन्दा डाइभर्सिफाई गर्ने र त्यसपछि राम्रो अब डिभाइडेन्डको लागि अब यो ठ्याक्कै यो हुन्छ नि, यो पाकेको बेला खाने भने जस्तो यो टाइममा ठ्याक्कै जाने। मार्केट पनि अलिकति डाउन भएको छ र कन्फिडेन्स लेभल चाहिँ हामीले चाहिँ स्ट्रङ गर्नुपर्ने हुन्छ। अब छिटै मार्केट त्यस्तो एकदम अल टाइम हाई ब्रेक गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। यति कुरा जोडेँ मैले। अब ठिकै छ, म यहाँ सुन्छु पनि, अब आफ्नो कुराहरू अलिकति राखेँ मैले। यो क्लब हाउसमा यस्तै हो, यी अब सबैजना सुनिरहेको हुन्छ, भनिरहेको हुन्छ, विभिन्न कुराहरू सुनिन्छ। अब यो कति यहाँ त्यस्तो अब विज्ञ पनि हुन्छन् कोही कतिपय होइन। र म आफू चाहिँ सिक्दैछु होइन। अघिल्लो दुईवटा बुलमा चाहिँ मैले अलिक अनुभव लिएको थिएँ थोरै थोरै। मैले त्यस्तै 64 सालबाट हो मैले सेयर मार्केटमा प्रवेश गरेको चाहिँ। यो बुलमा चाहिँ अलिकति स्विङ ट्रेडिङ गरेँ मैले थोरै। अब यस्तै हो यी मार्केट भनेको, हेर्नुहोस् न। अब 3200 अल टाइम हाई ब्रेक भयो, अब यति घट्यो, अझ बढ्ने आधारहरू अहिले करेन्ट देखिएको छैन। नदेखेको कुरालाई नदेखेको भन्नुपर्छ हामीहरूले। यति कुरा राखेँ मैले, म सुन्छु सरहरूको। धन्यवाद रवि सर, चान्स दिनुभयो सबैजना सरहरूलाई। यहाँहरूको दिन शुभ शुभ रहोस्। Thank you very much.
Thank you, thank you Prasad sir.
निकै गम्भीर प्रश्नहरू शालीनतापूर्वक राख्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तै एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, निकै आफ्ना भनाइ तार्किक भनाइहरू राख्नुहुन्छ खेमराज सर। खेमराज सरका कुरा नि सुन्न पायौँ भने हामी निकै आभारी हुने थियौँ। खेमराज सर, हामीलाई सुन्दै हुनुहुन्छ प्लिज?
हेलो, हजुर नमस्कार सबै साथीहरूलाई, सुनिराख्नु भएको छ?
हजुर हजुर, कन्टिन्यू गर्नु सर, एकदम राम्रोसँग सुनिएको छ।
हेलो। अब म पनि भर्खरै जोइन भएँ अरे, अब के के कुराकानी भयो थाहा छैन। अब आज शुक्रबार, अब आफ्ना लागेका अन्तर्दृष्टिहरू,
म बोल्छु।
इन्साइटहरू अब एक्सचेन्ज गर्ने, विचारहरू चाहिँ आदान प्रदान गर्ने र एउटा क्रिटिकल रियलिजमतिर जाने कुरा हो के, यथार्थ के हो पहिचान गर्ने, पहिचान गर्न सकिन्छ कि भन्ने प्रयास हो होइन। अब यो नेप्सेको सन्दर्भमा मैले चाहिँ अलि फरक तरिकाले यसो अहिले चाहिँ पुरा मेरो तर्फबाट जति सूचनाहरू प्राप्त भयो होइन, जे जे विश्लेषणहरू भेटेँ त्यसको आधारमा एउटा निष्कर्ष तयार गर्दैछु मैले होइन। अब नेप्सेमा चाहिँ एउटा स्ट्राटेजिक गेम नै हो यो चाहिँ, यो के भन्छन् यो सेयर किन्ने बेच्ने भनेको चाहिँ एउटा वास्तवमा जाने पनि नजाने पनि एउटा रणनैतिक प्रतिस्पर्धा नै हो। रणनैतिक प्रतिस्पर्धामा जति सूचनाहरू तथ्यहरूको नजिक पुग्न सक्यौँ त्यति नै अलि सफल हुने प्रयास गर्छौँ र अलि सकेनौँ भने तत्कालको लागि असफल हुने जस्तो महसुस हुन्छ। तर सबै कुराहरू राम्रै भयो भने सबै सफलै हुने हो। फेरि म फेरि त्यो पोजिटिभ आउटलुकले हेर्छु। तर यो समय समयमा आउने चाहिँ उतार चढावबाट बेनिफिट कसले लिन्छ भन्ने सवालमा मैले समग्रमा नेप्सेका खेलाडीहरूलाई तीनवटा क्याटेगोरीमा राखेको छु होइन। एउटा व्यक्तिगत लगानीकर्ताहरू बिग मनी, जो ठुलो ठुलो एमाउन्टमा अरबौँमा खेल्नुहुन्छ, एउटा त्यो हो होइन। अर्को भनेको इन्स्टिट्युसनल हो, इन्स्टिट्युसनल लगानीकर्ता, संस्थागत लगानी, त्यो ब्याङ्क को सब्सिडारी कम्पनीको रूपमा म्युचुअल फन्ड जस्ताहरू छन् र अहिले फाइनेन्स कम्पनीहरूले पनि लिइरहेछन् भन्ने कुरा छ, दुईटा पक्ष। अर्को चाहिँ रिटेलर र मिडल स्केलका चाहिँ कारोबारी भनौँ होइन, लगानीकर्ता भनौँ। रिटेलर भनेपछि अब त्यो कति मात्रा भन्ने कुराको विश्लेषण फरक होला, तर सानो सानो आफ्नो लगानी, सानो सानो बचतलाई चाहिँ प्रयोग गर्ने, मध्य स्तरमा प्रयोग गर्ने अनि लामो समयदेखि प्रयोग गरिरहेका तीनवटा रणनीतिक खेलाडी हो होइन भन्ने लाग्छ मलाई। अब यसमा चाहिँ को अगाडि छन् त भन्ने कुरा आउँछ फेरि। यसमा सूचनाहरू तथ्यहरूमा चाहिँ को अगाडि छन् त भन्ने सवालमा जो सङ्गठित छन्, जो व्यवस्थित छन्, उनीहरू अगाडि छन्। सङ्गठित छन् यस मानेमा कि ब्याङ्कका चाहिँ सब्सिडारी कम्पनीहरू, म्युचुअल फन्डहरू त अब सङ्गठित हुने नै भए, उनीहरू सूचनाको पहुँच हुन्छ। अनि सबभन्दा असङ्गठित भनेको चाहिँ रिटेलर र मिडल स्केल हुने गर्छ प्राय। तर पछिल्लो समय सूचना प्रविधिको सहायताले अलिकति सङ्गठित, अलिकति पहिलाको भन्दा अलिकति सूचनाको आदान प्रदान, अलिकति इन्फर्मेसन अपडेट हुने अवस्था भएको जस्तो देखिन्छ। र अर्को व्यक्तिगत इन्डिभिजुअलहरू जो बिग मनी भन्छौँ हामीले, इन्डिभिजुअल नै हुन्छ तर बिग मनी हुन्छ, उनीहरूको मोरलेस पहुँच पनि हुन्छ। उहाँहरूले त्यस्तो लगानीकर्ताको WACC एकदमै लो हुन्छ, किनभने धेरै अगाडि नै इन्ट्री गरे हुनाले उहाँहरूलाई त्यस्तो चाहिँ समस्या हुँदैन। मुख्य रणनीतिक चाहिँ तीनवटा पक्षहरू हो होइन। यो चाहिँ स्टक मार्केटमा हाम्रो नेपालको सन्दर्भमा मैले बुझिरहेको छु। र अब यसमा अब अहिले अवस्थामा चाहिँ घट्ने बढ्ने सवालमा कसको के अवस्था रह्यो, परिस्थिति रह्यो भन्ने सवालमा मेरो विश्लेषण के छ भन्दा लगभग सबै हुन त धेरै मिडियाहरूले पनि निकालिसकेका छन्। मेरो इन्साइट चाहिँ लगभग त्यस्तै त्यस्तै खालको थियो त रहेछ पनि त्यही नै। 2600को हाराहारी क्रस गर्दाखेरि धेरै नै बढिसक्यो भने हल्ला त्यहीँबाट पिट्न सुरु गरिसकेका थिए। अब एउटा इन्स्टिट्युसनलहरू ठुला ठुलाहरू चाहिँ एक्जिट हुने प्रयासमा पनि थिए। तर यो मार्केटको पार्टिसिपेन्टहरू यति विस्तार भइसकेको थियो कि देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो इन्स्टिट्युसनलहरूले जसले चाहिँ एक्जिट गरे पनि तल झार्ने अवस्था रहेन। किन भन्दा मिडल स्केल र स्मल स्केलका जो लाखौँमा छन्, जस्तो कारोबारी सङ्ख्या 9 देखि 10 लाखको बिचमा भनेको छ, त्यो छ। अनि त्यसले गर्दाखेरि एउटा एङ्करिङ अवस्थामा रह्यो, त्यसरी आशातीत रूपमा बजार तल खस्न सकेन होइन, खस्न सकेन। नसकेको कारणले गर्दा यो धेरै कुराहरू धेरै अनअर्गनाइज्ड पक्षहरूलाई थाहा पनि भएन र एउटा नजानिदो तरिकाले, नेचुरल तरिकाले किन्ने बेच्ने प्रक्रिया अगाडि बढ्यो। पोजिटिभ एक्सपेक्टेसनको आधारमा फेरि मार्केट चाहिँ माथि नै लाग्यो, अप्स एन्ड डाउन्स हुँदै। र अब 3000को पोइन्टमा पुग्दाखेरि चाहिँ अब धेरै नयाँ नयाँ फन्डाहरूको पनि भयो होइन, मोनिटरी पोलिसी पनि आयो। मोनिटरी पोलिसी आउँदाखेरि चाहिँ धेरै अब इन्स्टिट्युसनलहरूले चाहिँ अपलोड गरिसकेका थिए। गरिसक्दा पनि मार्केट तल आउने मेसो नदेखिएपछि अनेक फन्डाहरू गर्न थालियो। यानि कि मैले यसलाई कसरी भन्न खोजेको भन्दा परम्परागत रूपले जो इन्स्टिट्युसनलले मात्रै उचाल्ने र पछाल्ने गर्थे त्यो अवस्था अलि रहेन उनीहरूको नियन्त्रणमा मात्रै। त्यही हुनाले गर्दाखेरि धेरै मार्केट विस्तार भयो मिडल स्केल र रिटेलरको कारणले। अनि यसलाई सक्दो तल फाल्ने प्रयास होइन, तल चाहिँ होइन बटम फिसिङ भन्छौँ नि, प्रयास चाहिँ जारी छ निरन्तर रूपमा विभिन्न रूपले। र यसो भनिरहँदाखेरि मेरो भनाइ यो पनि होइन कि बजार माथि गएपछि तल आउनु हुँदैन भन्ने पनि होइन। निश्चित रूपमा चाहिँ एउटा निश्चित स्केलको हाइट लिइसकेपछि स्वाभाविक रूपले नेचुरल तरिकाले तल आउँछ। तर तल आउने कुरालाई जसरी यो चाहिँ यो नेचुरल कुराहरूलाई भन्दा पनि अरू अरू कुराहरू फन्डाहरू बढी मात्रामा त्यसको भेलोसिटी क्रिएट गर्ने कोसिस गरियो। त्यो कारणले गर्दाखेरि मैले यस्तो खालको चाहिँ मेरो तर्क अथवा मेरो ओपिनियन रहन गएको छ। यानि कि तल फाल्नको लागि, तल धकेल्नको लागि प्रयास जारी छ। अब यो प्रयोग गर्नको लागि त स्वाभाविक रूपले ब्याङ्कहरू र म्युचुअल फन्डहरू त जोडिएका छन्, हामीलाई थाहा छ होइन। ब्याङ्कहरूको चाहिँ अदर इन्कमसँग म्युचुअल फन्डको इन्कम पनि हो होइन। म्युचुअल फन्डहरू जो अर्गनाइज हुन्छन्, म्युचुअल फन्डहरू जो अर्गनाइज छन्, ब्याङ्कबाट ब्याकअप भएको हुन्छ, राष्ट्र ब्याङ्कसँग होइन, यो चाहिँ के भन्छन् मोनिटरी पोलिसीका सम्बन्धमा पनि धेरै इन्फर्मेसन उनीहरूलाई हुन्छ। त्यसका पोलिसीका चाहिँ निर्णयहरूले के कसरी प्रभाव पार्छ भनेर पर्याप्त मात्रामा विश्लेषण गरेर त्यसलाई बेचेर एकदम सुरक्षित अवस्थामा पुग्न सक्ने उनीहरू वातावरण रह्यो, उनीहरूको चाहिँ के भन्छन् सुविधा रह्यो भनौँ न, सुविधा रह्यो, त्यो गर्न सफल भए। र ब्याङ्क यो म्युचुअल फन्डहरू चाहिँ एकदमै तगडा खेलाडीको रूपमा रहन गएका छन्। ब्याङ्कहरूले अनि यो जुन ब्याजका कुराहरू छन् नि, ब्याज बढाउने कुराहरू कतिपय नेचुरल पनि छ, कतिपय अननेचुरल पनि छ। अब यो ब्याज दरमा चाहिँ अस्वाभाविक वृद्धि पनि छ। कुन मानेमा अस्वाभाविक भनेको लोनको डिमान्ड नबढिकन, लगानी योग्य कोषको डिमान्ड बिजनेस सेक्टरमा नबढिकन, जसरी सिआरआरको लागि मेन्टेन गर्नलाई मात्रै जति मात्रामा निक्षेप सङ्कलनको लागि चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ होइन म्यानेजमेन्ट गर्नु पर्थ्यो निक्षेपमा, त्योभन्दा अलिक बढी अलि बजारलाई नै आतङ्कित पार्ने तरिकाले न्युजहरू पनि फाल्ने, त्यही अनुसार निर्णयहरू पनि गर्ने गरे। किन भन्दा उनीहरू अर्गनाइज छन्, हामीले यसो गऱ्यौँ भने यस्तो खालको आउँछ र यसरी चाहिँ हामीले बेनिफिट लिन सकिन्छ भनेर म्युचुअल फन्ड र ब्याङ्कहरूको रिलेसनको आधारमा उनीहरूले फाइदा लिने कोसिस गरे हो। यो अवस्था छ। र आगामी दिनमा जसरी मैले हिजोको प्राइस सेक्सनमा पनि भनेको थिएँ, जसरी हिजो चाहिँ 2795लाई टेस्ट गरेर माथि लाग्यो होइन, त्यो एउटा डबल बटम पनि बनाएको जस्तो छ। यो भनेको चाहिँ इन्स्टिट्युसनलहरूको दृष्टिकोणबाट क्लोज वाचमा थियो, त्योभन्दा तल जानुपर्ने अवस्था थियो, तर त्यो गएन भनेपछि रिटेलर र मिडल स्केल चाहिँ जो का हामी छौँ पार्टिसिपेन्टहरू मार्केटका, उनीहरूको चाहिँ धेरै स्ट्रङ चाहिँ होल्ड छ भन्ने कुराको सन्देश दिइसकेका छ होइन। यद्यपि त्योभन्दा तल धकेल्नको लागि उनीहरूले सक्दो नसक्दो अरू उपायहरू पनि अवलम्बन गरिरहेका छन्, त्यो हेर्दै जाउँ को कता जान्छ। तर मैले पनि हिजो पनि भनेको थिएँ त्यति धेरै तल नजाला भनेर। अनि हिजोका क्लब हाउसमा पनि ठुला ठुला नाम गरेका मान्छेहरूले पनि अब अनेक खालका तर्कहरू पनि आए। स्वाभाविक हो, मान्छेको चाहिँ विचार हो, सबै फरक फरक तर्क आउनु स्वाभाविकै हो, त्यो हो। त्यसैले यहाँ चाहिँ अलिकति एकदमै अब अहिले चाहिँ धेरै ठुलो लर्निङ भइरहेको छ होइन, लर्निङ भइरहेको छ। बजार चाहिँ अब परम्परागत रूपले जो चाहिँ भनौँ न यो आधुनिक ढङ्गले बजारको विश्लेषण गर्न भन्दा पनि परम्परागत ढङ्गले बजारलाई चलाउने थोरै मुठीभर मान्छेहरूको नियन्त्रणमा राख्न चाहनेहरूको एउटा इन्ट्रेस्ट छ। त्यसको विरुद्धमा रिटेलर र स्केलकाहरू छन्। जित्ने चाहिँ अन्तमा रिटेलर र मिडल स्केलले नै हो। र बजारको डाइनामिक्स यो बुल अन्तिम भइन्जेलसम्म नयाँ तरिकाले स्थापित हुन्छ भन्ने मलाई लाग्छ। म्युचुअल फन्ड रले जसरी चाहिँ वर्चस्व गर्न खोजिरहेछन् त्यो चाहिँ त्यति सक्सेसफुल नहोला। म्युचुअल फन्ड, इन्स्टिट्युसनल र बिग मनी भन्नेहरूको जसरी युएस इन्डियाको होइन स्टक मार्केटमा मिडल स्केल रिटेलरको पनि धेरै ठुलो चाहिँ होइन भूमिका हुन्छ, त्यस्तो तरिकाले स्थापित हुन सक्ने सम्भावना पर्याप्त छ। र यसको लागि चाहिँ सुधारको आवश्यकता भने छ। फेरि टिएमएसमा हामीले पटक पटक भनेको छौँ, अलि स्तरीय खालको टिएमएस बनाइयो र अरू धेरै नीतिगत सुधारहरू गरियो भने त्यो चाहिँ स्केलमा जान्छ र आगामी दिनमा नयाँ तरिकाले।